पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवानको कृपा मिल्नेछ, पुरुषोत्तम भगवानको कृपा मिल्नेछ, कथा सुने आनन्द र शान्ति मिल्नेछ। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, आज पुरुषोत्तम मासको 24औं दिनमा तपाईँ हामी उपस्थित भएका छौँ। आज 24 दिन हो पुरुषोत्तम महिनाको। अब आज 24 अध्यायभित्र जो कथा प्रसङ्ग राखिएको छ, आजको नयाँ भाग 24मा हजुरहरू जहाँ जहाँबाट भक्तिपूर्वक उपस्थित हुनुभएको छ, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा राम्रो होस्, पुरुषोत्तम भगवानको कृपा मिलोस् र हजुरहरूमा भक्ति बढोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। भक्तवृन्द, अरू केही नसके तापनि हजुरहरूले कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। हजुरहरू आफूले यहाँ संस्कृतको मूल पाठ पनि श्रवण गर्दै हुनुहुन्छ भने कथा पनि श्रवण गरेर सत ऊर्जा प्राप्त हुँदैछ। सर्वप्रथम आउनुहोस्, ध्यान गरौँ। पुरुषोत्तम भगवानमा हामीले आफ्नो यो मनलाई अर्पण गर्दै गुरुदेवको स्मरण गर्दै हामी कथामा अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय। सर्वप्रथम पाठ श्रवण गर्नुहोला। अथ चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वज्जनसमाकुले मम वासो भवत तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धिः समपद्यत। निजधर्मपरित्यागः कृता मे दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यमपेयं पीयते स्मः। चौर्य हिंसा परस्साहं परित्यक्तः स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वै वनवासमचीकरं कृत्वा जीववदं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातः सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थे कर्तुम् अर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथासुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति।
तिलतैलेन कर्तव्यः सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतो धुना। इङ्गुलीजेन तैलेन दीपः कार्यस्त्वया नघ यावन्मासं सनियमं मणिग्रीवस्त्रिया सह अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नीकाय मे कृतः त्वदातिथ्यप्रसन्नेन मया निगम निश्चितः। अवैधं दीपदानं हि रमावृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीम्। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कृच्छ्रचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासगया श्राद्धं गोमतीतटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। पूर्वादिक्षत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। एतद्गुह्यतमं वचनाख्येयं यस्य कस्यचित् धनधान्य पशु व्रात पुत्र पौत्र यशसकरं वन्ध्या वन्ध्यत्वशमन मवैदव्यकरं स्त्रियाः राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां कन्या बिन्देत भरतारं गुणिनं चिरजीविनं कान्तारथी लभते कान्तां सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेत कोशं मोक्षारथी मोक्षमाप्नुयात विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपं प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे एतदुक्तं मया तेत्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु कवि श्यामि सन्तुष्टः सेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्र वर्योऽसौ प्रयागं सञ्जगाम द्विभुजं मुरली हस्तं मनसा श्रीहरिं स्मरन् अनुगत्वोग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनरावव्रतुर्न त्वा दम्पति हृष्टमानसौ आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तम मानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमान् नागतः पुरुषोत्तमः तौ तस्मै चक्रतुर्दीपं गुरुभक्तिपरायणौ इङ्गुदीजेन तैलेन वैभवार्थमतन्द्रितौ। एवं तयो कृतवतुर्जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जनुरवापतुः वीरबाहु सुतसत्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायणः। इयं चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरीति समाख्याता पुनर्जनुषि तेङ्गाना पातिव्रतेन धर्मेण तवाद्याङ्गार्ध हारिणी पतिव्रता हि या नारी पति पुण्यार्ध भागिनी कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं किं पुनः सर्पसातै दीपं तिलतैलेन वा पुनः यः करोति अखण्डं वै मासे श्री पुरुषोत्तमे पुरुषोत्तम दीपस्य फलमेतन्न संशयः। किं पुनश्चोपवासाद्यैः चरतः पुरुषोत्तमम्। वाल्मीकिर्वाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः शतकृतिं समधिगम्य तत्कृताम् अक्षयाशीष मुदीर्य निर्ययौ इति श्रीप्रिय नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधनोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण यण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हिजोको 23औं अध्यायमा हजुरहरूले सुन्नुभयो भोक र प्यासले जङ्गलमा मर्न लागेका उग्रदेव मुनिलाई गाउँ निकाला गरिएको एउटा पापी शिकारी मणिग्रीवले कसरी पानी र फलफुल खुवाएर बचायो, हजुरहरूले यो सुन्नुभयो भक्तजनहरू। आजको 24औं अध्याय त हाम्रो घरको दैलो र पूजा कोठासँग प्रत्यक्ष जोडिएको अत्यन्तै महत्त्वपूर्ण यो अध्याय रहनेछ, 24 अध्याय। त्यसैले श्रद्धापूर्वक श्रवण गर्नुहोला। आज हामीले सुन्नेछौँ पानी खुवाएर बचाएकोमा उग्रदेव मुनिले मणिग्रीवलाई कुन व्रत बस्ने उपाय सिकाउनु भयो त? सुन छैन, चाँदी छैन, गाई दान गर्ने औकात छैन अथवा धन रुपियाँ पैसा छैन भने पनि पुरुषोत्तम महिनामा कुन एउटा सानो काम गर्दा भगवान प्रसन्न बन्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरा, आजको चक्रवर्ती राजा चित्रबाहु पूर्वजन्ममा त्यही पापी शिकारी मणिग्रीव कसरी भएको थियो? दीपदान बत्तीदानको शक्ति कति हुन्छ? आजको कथा सुन्नुभयो भने हजुरहरूले कहिल्यै पनि बेलुका घरमा बत्ती बाल्न छुटाउनु हुने छैन भक्तवृन्द। साँझ बत्तीको कति ठुलो महत्त्व छ आज हामीले बुझ्नेछौँ। आउनुहोस्, एकाग्र मनले कथालाई श्रवण गर्नुहोला। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा नरनारायण भगवानले बदरी वनमा श्री नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अगस्त्य मुनि राजा चित्रबाहुलाई उहाँकै पूर्वजन्मको कथा सुनाउँदै यहाँ भन्दै हुनुहुन्छ। मुनिले भन्नुभयो, हे राजन, के भन्नुभयो त भन्दा, हे राजन, जब उग्रदेव मुनिको होस खुल्यो नि र उहाँले मणिग्रीवलाई भन तिम्रो दुःख के हो भनेर सोध्नुभयो, तब मणिग्रीवले त्यो समयमा हात जोडे। हात जोडेर आफ्नो कथा सुनाउन थाले। के भने त, चमत्कार पुरे रम्ये विद्वद जन समाकुले मम वासो भवत तत्र धर्मपत्न्या सह द्विजा। हे ब्राह्मण देवता, हे प्रभु, हे गुरुजी, म उहिले चमत्कारपुर भन्ने विद्वानहरूको गाउँमा बस्थेँ। कहाँ? चमत्कारपुरमा। मेरो परिवार अत्यन्तै धनी थियो, पवित्र र अरूको परोपकार गर्ने खालको थियो। तर हे मुनि, मानिसको समय सधैँ एउटै कहाँ हुँदो रहेछ र जहिले एउटै त हुँदैन रहेछ। मैले यो कुरा बुझेँ। अचानक दैव संयोगले मेरो मनमा दुर्बुद्धि पलायो। हे गुरुजी, सज्जन वृन्द, जब मानिसको विनाश हुने बेला आउँछ नि, तब सबैभन्दा पहिले उसको बुद्धि भ्रष्ट हुन्छ। बुझिराख्नु होला। कहाँ के गरौँ के गरौँ उसमा एकदम हुटुटी जाग्न लाग्दछ। कहाँ कतिखेर के बोल्छ, कसलाई कता फसाउँछ अथवा आफू फस्छ, त्यो टुङ्गो हुँदैन। जसरी रावणको बुद्धि भ्रष्ट भयो, कंसको बुद्धि भ्रष्ट भयो, त्यसै गरी मणिग्रीवको पनि मति बिग्रियो। यहाँनिर भन्न लागे, के भने त भन्दाखेरि चारौं श्लोकमा चौर्य हिंस परश्चाहं परित्यक्त स्वबन्धुभिः। उनले भन्दैछन्, हे मुनीश्वर, दुष्ट बुद्धिका कारण मैले आफ्नो धर्म त्यागेँ। आफ्नो जो वैदिक सनातन हिन्दू धर्म हो नि, वैदिक सनातन पुरानो पहिलेदेखिको यो धर्म त्याग्दो भयो मैले। अथवा जे भए पनि आफ्नो धर्म भनौँ न, मनुष्यको एकमात्र धर्म परोपकार गर्ने, बुझ्नु, अरूको हित चिताउने, हत्या हिंसा नगर्ने, यी सबै धर्म मैले त्याग गरेँ र ठिक त्यसको विपरीत गर्न लागेँ। हत्या हिंसा गर्न लागेँ, चोरी गर्न लागेँ। आफ्नो वैदिक सनातन धर्मभित्र बिहानको सन्ध्या बन्धनदेखि लिएर भगवानको सेवा आराधना पूजा भगवत कथा श्रवण, कथा श्रवण सबै मैले छोडिदिएँ। म परस्त्रीको पछि लाग्न थालेँ र दिन र रात जतिखेर पनि जाँड रक्सी अपेय पदार्थ पिउन थालेँ। सम्पत्ति सकिँदै गयो। सम्पत्ति सकिएपछि मैले चोरी गर्न र हत्या गर्न थालेँ। अब खान त पर्यो, फेरि भएको सम्पत्ति सकिहाल्यो। सकिसकेपछि अब कसैले केही दिँदैन, जानु परेन चोरी गर्न, त्यही गर्न थालेँ। मेरो यस्तो कर्म देखेर मेरा दाजुभाइ र इष्टमित्रले मलाई गाउँबाट निकालिदिए। राजाले सेना पठाएर मेरो घर जग्गा सबै जफत गरिदिए। बचेकुचेको सम्पत्ति जो थियो त्यो पनि दाजुभाइले सबै लुटेर लगे। चारैतिरबाट निकालिए म। चारैतिरबाट निकालिएपछि म मेरी सोझी पत्नीलाई लिएर यो घोर जङ्गलमा आएर बस्न बाध्य भएको थिएँ। हे गुरुजी, भक्तजनहरू, यहाँनिर मणिग्रीवको कथा सुन्दा आजको समाजको यथार्थ झलझली देखिन्छ।
आजभोलि पनि कतिपय युवाहरू बाउबाजेले कमाएको राम्रो सम्पत्ति, इज्जत सबै छोडे, बुझ्नु, छोडेर खराब कुलमा फँसिरहेका छन् नि। आफ्ना बुवा पुर्खाहरूले मानेको धर्म कुन हो, संस्कार संस्कृति कुन हो, आफ्नो बुवा हजुरबुवाहरूले कमाएको इज्जत के हो, त्यो सबै आज छोडिरहेका छन् भक्तवृन्द। कुलतमा फँसिरहेका छन्, कुधर्ममा लागिरहेका छन्। जाँड रक्सी जुवा तास खराब सङ्गतले गर्दा घर खेत लिलाम भइरहेको छ। आजभोलि पनि कतिको यस्तो भइरहेको छ। अनि अन्त्यमा परिवार र समाजबाट तिरस्कृत भएर सडकमा पुगिरहेका छन्। आफ्नो बुद्धि बिग्रिएपछि व्यक्ति सडकमा पुग्ने भयो, बुझ्नु। अब त्यतिले मात्रै हुँदैन, बुद्धि बिग्रिँदा मात्रै त सडकमा त पुग्दैन, कहिलेकाहीँ दशा लाग्छ, राम्रै कर्म गरिरहँदाखेरि पनि केही गर्दाखेरि पनि हुँदैन, त्यो अलग कुरा भयो भक्तवृन्द। तर जानी जानी चाहिँ विभिन्न दुर्व्यसनमा फसेर व्यक्ति आफ्ना भएभरका सबै सम्पत्ति गुमाइरहेका छन्। मणिग्रीवको कथा भनेको केवल एउटा सिकारीको कथा होइन भक्तवृन्द, यो त कुलतमा फसेको हरेक मानिसको पतनको कथा हो। आजको युवा पुस्ताले एउटा कुरा बुझ्न जरुरी छ। तपाईँको जिन्दगी जतिसुकै राम्रो किन नहोस्, तपाईँको परिवार जतिसुकै धनी किन नहोस्, खराब सङ्गत र कुलत भनेको यस्तो भाइरस हो जसरी एउटा पेन ड्राइभ भाइरसले कामै नलाग्ने बनाइदिन्छ, हार्ड ड्राइभ बिगारिदिन्छ, त्यसै गरी खराब सङ्गत र कुलतले तपाईँको जिन्दगी सखाप गरिदिन्छ, बुद्धि विवेक बिगारिदिन्छ। श्रीमद् भागवत महापुराणको छैटौँ स्कन्धमा अजामिलको कथा आउँछ। अजामिल एउटा अत्यन्तै विद्वान थिए भक्तवृन्द, ज्ञानी र सदाचारी ब्राह्मण कुलमा जन्म भएको थियो, बुझ्नु। तर जङ्गलमा एक दिन उनले एकजना वेश्या र खराब मानिसको सङ्गत देखे। त्यो एउटा खराब दृश्य र सङ्गतले उनको मनमा यस्तो भाइरस पस्यो, उनले आफ्नी धर्मपत्नीलाई घरबाट निकाले, बाबुआमालाई रुवाए र तिनै वेश्याको पछि लागेर जुवा खेल्ने, चोरी गर्ने, हत्या गर्ने डाका बने अन्तिममा। बुझ्नु, याद राख्नुहोस्, आगोले त घर मात्रै जलाउँछ, तर खराब सङ्गत र जाँड रक्सीको कुलतले तपाईँको वर्तमान, तपाईँको भविष्य, तपाईँको इज्जत र तपाईँको सम्पूर्ण पुँजी एकैसाथ जलाएर खरानी बनाइदिन्छ। त्यसैले कुलतबाट सधैँ टाढा रहनुहोस्। हो सज्जनवृन्द, त्यही कुलत र खराब बुद्धिका कारण आज मणिग्रीव पनि सडकमा पुगेर रुँदैछ, जङ्गलमा पुगेर रुँदैछ भक्तवृन्द। जङ्गल पुगे, आजभोलि त व्यक्तिहरू सडक पुग्छन्, तर पहिले चाहिँ जङ्गल पुग्थे, बुझ्नु। मणिग्रीवको मनमा अब पश्चातापको आगो जलिरहेको छ भक्तवृन्द। अब आज आएर पश्चाताप गर्न लागे। के भन्दैछन्? कुरु स्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्य पुञ्जेन सम्प्राप्तो गहने भवान। कोही पनि सद्गुरु तपाईँले जीवनमा भेट्नुहुन्छ नि, गुरु भेट्नु पनि कुनै न कुनै जन्मको हामीलाई पुण्य चाहिन्छ, बुझ्नु। नभए प्राप्त भएको गुरु पनि छुट्नुहुन्छ। मैले अस्ति पनि भने नि, मणिग्रीवले आज हात जोडेर भने, हे ब्रह्मन, मेरा पुर्खाको कुनै बाँकी रहेको पुण्यले गर्दा आज हजुर जस्तो गुरु, देवता भगवान समान गुरु मैले प्राप्त गरेको छु। यो मेरो गरिबको छाप्रोमा हजुर आउनुभएको छ। म यो जङ्गलमा दिनहुँ जनावर मारेर पेट पालिरहेको छु। हे मुनीश्वर, म पापीमाथि कृपा गर्नुहोस्। ल हेर्नु है, गुरुजीका अगाडि आफ्नो पूर्व वृत्तान्त सबै खोलेर यिनले सुनाए, एउटै पनि कुरा लुकाएनन्। उनले भने, अब मलाई सही उपदेश दिनुहोस्, अब म हजुरको शरणमा परेको छु। सही उपदेश दिनुहोस् जसले गर्दा मेरो यो दरिद्रता, गरिबी तुरन्तै नाश भएर जाओस्, म सुखपूर्वक जीवन बिताउन सकौँ, मलाई त्यो ज्ञान दिनुहोस् हे मेरा गुरुजी। मणिग्रीवको यस्तो नम्रता र पश्चाताप देखेर उग्रदेव मुनिको मन पग्लियो। ऋषिहरूको, सन्तहरूको, गुरुहरूको मन पनि छिट्टै पग्लिन्छ, यसरी शास्त्रले बताएका छन्, बुझ्नु। त यी मुनिको मन पनि पग्लियो। उहाँले मुस्कुराउँदै त्यो समयमा भन्नुभयो, के भन्नुभयो त भन्दा, बिना व्रतैर बिना तीर्थैर बिना दानैरयत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। के भन्नुभयो? हे मणिग्रीव, तिमीले मेरो सत्कार गरेर मलाई नवजीवन दियौ, ठिक छ, त्यसैले तिम्रो कल्याण निश्चित छ। हेर, तिमीसँग न त यज्ञ गर्ने पैसा छ, न मन्दिर बनाउने हैसियत छ, न दान गर्ने औकात छ, तर पीर नमान, म तिमीलाई यस्तो उपाय बताउँछु जसले बिना व्रत, बिना तीर्थ र बिना दान नै तिमीलाई दरिद्रताबाट मुक्त दिनेछ, अथवा तिम्रो दरिद्रतालाई जरैबाट उखालेर त्यो विधिले फालिदिनेछ। सज्जनवृन्द, मुनिले त्यस्तो कुन उपाय बताउनु भयो त? सुन्नुहोला ध्यान दिएर। अब यहाँनिर भन्नुहुन्छ, कर्तव्यम दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्र दारिद्र्यं समूलं नाशमिष्यति। हे बाबु, हे मणिग्रीव, अब आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। के भन्नुभयो गुरुले? अब आउने तेस्रो महिना पुरुषोत्तम महिना आउँदैछ। त्यो महिनाभरि तिमी दुवै पति पत्नी मिलेर, एक्लै होइन नि, दुवैजना मिलेर भर्सक विवाहितले। अब आजभोलिको जमानामा कोही विदेश कोही स्वदेश छौँ, त्यो हुँदा हामीले एक्लै पनि गर्नुपर्छ, नभए जोडी हुनुहुन्छ भने जोडीले नै गरियो भने झन् राम्रो हुन्छ। यहाँ गुरुले यसरी भन्नुभयो, दुवैजना मिलेर पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि नियमपूर्वक दीपदान गर। दीपदान भनेको के हो? भगवानको अगाडि बत्ती बालिदिने काम गर। केवल एउटा बत्ती, त्यही दीपदानको प्रभावले तिम्रो यो भयानक गरिबी समूल नष्ट भएर जानेछ। जसरी दियो बालिसकेपछि गरिबी रूपी अन्धकार हटेर जान्छ, त्यस्तै तरिकाले तिमीले पनि दीप बाल्दै गइसकेपछि भगवानको कृपाले तिम्रो पनि गरिबी रूपी अन्धकार हटेर जान्छ। त्यो अन्धकार एउटा गरिबी थियो, त्यो हटेर जान्छ। अब मणिग्रीवलाई त झन् तनाव भयो। जङ्गलमा बस्ने सिकारीसँग न बत्ती छ, न बाल्ने तेल छ अथवा घिउ छ, कहाँबाट ल्याउने? बुझ्नु है। अब यहाँ के भन्नुभयो? तिल तैलेन कर्तव्य सर्पिषा वैभवे सती तयोर्मध्ये न किञ्चित् ते कानने वसतो धुना। मलाई थाहा छ, उग्रदेव मुनिले त्यो समयमा हाँस्दै भन्नुभयो, हे मणिग्रीव, मलाई थाहा छ दीपदान त शुद्ध घिउले गर्नुपर्छ, घिउ नभए तिलको तेलले गर्नुपर्छ। आजभोलि त तिलको तेल भन्छौँ, के के हुन्छ हुन्छ, बालो भने धुवाँ धुवाँ आउँछ, हेर्नु टायर बालो यस्तो धुवाँ आउँछ, बुझ्नु, सबै मिसावट। घिउ पनि किन्न गयो, सबै मिसावट, हैरान छ होइन र? रही पनि यहाँ भन्नुभयो, हामीले बुझ्न पर्यो, सकेसम्म हामीले शुद्ध तरिकाले गर्ने प्रयास गर्न पर्यो। नभए घिउ नभए के तिलको तेलले दीप दान गर्नुपर्छ। तर तिमी जङ्गलमा बस्ने व्यक्तिसँग यी दुवै कुरा पक्कै छैन, यो मलाई थाहा छ। त्यसैले तिमीलाई म एउटा छुट दिन्छु। मैले दिने छुट त होइन, यो शास्त्रले दिने हो, त्यो कुरा म बताउँछु। तिमीले के गर, जङ्गलमै पाइने चिउरीको तेल पेल, आफैले पेल, चिउरी त पाइन्छ जङ्गलमा, त्यो ल्याऊ, आफैले पेल र त्यो पेलेर भए पनि यो महिनाभरि तिमीले बत्ती बाल्नु र दिनौँ यो पोखरीमा नुहाउनु। यति गर्यौ भने तिम्रो उद्धार हुनेछ। दिनौँ हे पुरुषोत्तम भगवान भनेर सम्झिएर यो पोखरीमा नुहाउँदै जानु, दीप पनि बाल्दै जानु। भक्तजनहरू, यहाँ उग्रदेव मुनिले दीपदानको यति ठुलो महिमा गाउनु भएको छ कि यो सुन्दा हामी छक्क पर्छौँ। भक्तवृन्द, यो दीपदान नि शास्त्र सम्मत हो, फेरि हामीले बुझ्नुपर्छ। व्यक्तिले भन्छ नि यो दीपदान कता के हो, अरे शास्त्र सम्मत हो, चिन्तै लिन पर्दैन। भगवानले बताउनु भएको छ यो सबै कुरा, श्रीहरि नारायणले बताउनु भएको छ। वेदोक्तानि च कर्माणि दानानि विविधानि च, वेदले बताएको कर्म हो दीपदान भनेको। यहाँ यसरी बताउनु भएको छ, पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम। वेदमा बताइएका जति पनि ठुल्ठुला कर्मकाण्ड र दानहरू छन् नि, ती सबै पुरुषोत्तम महिनामा बालिएको एउटा बत्तीको 16औं अंश बराबर पनि हुन सक्दैनन्। भगवान कति दयालु हुनुहुन्छ भक्तवृन्द। जो मानिस गरिब छ, जसले लाखौं रुपियाँ खर्च गरेर महायज्ञ गर्न सक्दैन, उसले सुन चाँदी दान पनि गर्न सक्दैन, त्यसले यदि एउटा माटोको पालामा अलिकति तेल र एउटा कपासको बत्ती राखेर हे पुरुषोत्तम भगवान, जसरी यो दियो बालेपछि अन्धकार हटेर जान्छ, त्यसरी नै ममा प्राप्त भइरहेको दुःख पीडा दरिद्रता रूपी अन्धकार हजुरले हटाइदिनुहोस् हे प्रभु। मैले यो बत्ती बालेर हजुरलाई देखाउँदैछु, हजुरले मलाई त्यो ज्ञान रूपी बत्ती दिनुहोस्, भक्ति रूपी बत्ती दिनुहोस्, यो बत्ती हजुरलाई म अर्पण गर्दछु। यसरी भन्नुपर्दछ। भगवानले त्यसलाई त्यही महायज्ञको भन्दा पनि ठुलो फलको रूपमा परिणत गरिदिनुहुन्छ र त्यो फल तपाईलाई दिनुहुन्छ र भगवानले त्यो कर्मलाई स्वीकार गरिदिनुहुन्छ।
बत्ती भनेको उज्यालो हो र उज्यालोले अज्ञानता पनि हटाउँछ, गरिबी रूपी अँध्यारोलाई पनि नाश गर्छ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा भन्नुभयो भक्तजनहरू। धेरै मानिसहरूलाई लाग्छ भगवानलाई खुसी पार्न त सुन चाँदी चढाउनु पर्छ, हामी गरिबले बालेको एउटा सानो बत्तीले के हुन्छ र? तर याद राख्नुहोस्, भगवान कहिल्यै पनि तपाईँको दानको साइज हेर्नुहुन्न। तपाईँले सुन दान गर्दै हुनुहुन्छ कि तपाईँले पैसो दान गर्दै हुनुहुन्छ कि त्यो हेर्नुहुन्न। उहाँ त तपाईँको मुटुभित्रको भाव हेर्नुहुन्छ। तपाईँले दीप दान गर्दै गर्दाखेरि कुन भावले गरिराख्नु भएको छ, यति धेरै भनेर उहाँले हेर्नुहुन्न, तर थोरै पनि कुन समयमा गर्दै हुनुहुन्छ तपाईँले। अहिले यो पुरुषोत्तम महिनाको दान धेरै थोरै गर्दाखेरि पनि धेरै पुण्य मिल्नेवाला यो समय हो। कुन समयमा? देशे काले च पात्रे च, देश पनि शुद्ध चाहिन्छ, हामीले दान दिएको ठाउँ पनि शुद्ध चाहिन्छ, शुद्ध पात्रमा दिनुपर्दछ। देशे काले च पात्रे च, समय पनि शुद्ध चाहिन्छ, समय पनि राम्रो चाहिन्छ। एकादशीमा गरेको दान हैन र, अनि अहिले पुरुषोत्तम महिनामा गरेको दान, अरू अरू पनि यस्ता बहुत पुण्यदायी समय आउँछ नि। हो, कति ठुलो महत्त्व छ यसको, थोरैको पनि धेरै हुन्छ। त्यसैले मसँग धन रुपियाँ पैसा छैन यताउता भनेर चिन्तै नलिनुहोस् भक्तवृन्द। कतिजना फोन गरेर रुनुहुन्छ, गुरुजी मेरो त उमेर यति लामो भइसक्यो, भगवानको भक्ति गर्दा गर्दा, भगवान श्रीकृष्णको चरणमा पर्दा पर्दा, श्री हरिनारायणको चरणमा पर्दा पर्दा, झोलीमाला जप्दा जप्दा आज 80 वर्ष पुगेँ। कोही भन्नुहुन्छ 90 वर्ष, कोही भन्नुहुन्छ 95 वर्ष। ला अब के हुन्छ होला, कसो हुन्छ होला, म पूजापाठ पनि गर्न सक्दिनँ। धेरैजना व्यक्तिहरू यसरी दुःख पोख्नुहुन्छ भक्तवृन्द। तर चिन्ता नलिनुहोस्, तपाईँले हिजोसम्म गर्नुभएको त्यो कर्म कहीँ पनि खेर जाँदैन। भगवान्ले त तपाईँले शुभ कर्म गरेको फल पनि दिनुहुन्छ, अशुभ कर्म गरेको फल पनि दिनुहुन्छ। बुझ्नु, तपाईँले सकिन्जेलसम्म त गर्नुभयो नि, अहिले सक्नु भएन भने कथा सुन्नुहोस् न, दोहोऱ्याइ तेह्र्याइ सुन्नुहोस्। भ्याउनु भएन व्रत बस्न, दोहोऱ्याइ तेह्र्याइ कथा श्रवण गर्नुहोस्। हामीले बेलुका टिकाराम पौडेल फेसबुक पेजबाट पनि कथा श्रवण गराइरहेका छौँ भक्तवृन्द। यहाँ भिडियो लामो हुनसक्छ, बुझिँदैन भनेर त्यहाँनिर अझै लामो विस्तृत तरिकाले 1 घन्टा लगाएर बुझाउने प्रयास त्यहाँ हाम्रो हुनेछ। यो हो नि त हामीले भक्तवृन्द आत्तिने होइन, भगवानमा भक्ति लगाउनुहोस्। हाम्रो काम के हो? हजुरको भाव भगवानमा जोडियोस्। हाम्रो कर्म भनेकै यही हो भक्तवृन्द। रामायणमा एउटा सुन्दर कथा छ, सुन्नुहोला। जब भगवान श्रीराम बानर सेनासहित लङ्का जानका लागि रामेश्वरमा पुल बनाउँदै हुनुहुन्थ्यो, त्यो समयमा ठुल्ठुला बाँदर र भालुहरूले ठुल्ठुला पहाड र चट्टानहरू बोकेर ल्याउँदै थिए। त्यही बेला एउटा सानो लोखर्के नि, लोखर्के थाहा छ हजुरहरूलाई, त्यसले आफ्नो शरीर बालुवामा लडीबडी गराउँदै समुद्रमा गएर बालुवा झार्दै पुल बनाउन मद्दत गर्दै थियो। बुझ्नुभयो कि भएन? उसँग धेरै ठुलो शक्ति पनि थिएन, धेरै ठुलो शरीर पनि होइन। त्यो लोथर्के हुन्छ नि, लामो लामो पुच्छर गरेको, खैरो खैरो खालको, पिर्लिक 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 उफ्रिँदै हिँड्छ नि, त्यो सर्प पनि खाइराखेको हुन्छ, कहीँ कहीँ सर्पसँग लाप्पा खेलिराखेको पनि हुन्छ नि। हो त्यो, त्यसले के गर्दै थियो? बालुवामा जाँदै लडीबडी गर्दो रहेछ, बोक्ने त छैन, केले बोक्ने? लडीबडी गरेपछि त उसको शरीरमा टाँसिँदो रहेछ। अनि बाँदरहरूले चाहिँ ढुङ्गाहरू पहाडहरू राख्दै पुल बनाउँदै गरेको ठाउँमा त्यहाँ जाँदो रहेछ, अनि त्यो बालुवा टकटक्याउँदो रहेछ। मेरो भगवान् श्री रामको कार्यमा यति भए पनि मैले मद्दत गर्न पाउँछु, यो बालुवा यहाँनिर राखेँ भने यहाँनिर बाँदरहरूले ल्याएको त्यो माटो पनि कतिपय यहाँ मुसिन्छ अनि यो मजबुत हुन्छ। उसले यो सोचेर यो कर्म गर्दै थियो। तर त्यो समयमा बाँदरहरू हाँसे। कसलाई देखेर? लोखर्केले त्यो गरेको देखेर बाँदरहरू हाँसे र भन्न लागे, ए लोखर्के, हामीले यत्रो पहाड बोकेका छौँ, तेरो यो एक चिम्टी बालुवाले के पुल बन्छ? के गरेको तैँले यो? यसरी बाँदरहरूले हाँस्दै खिल्ली उडाए। त्यो समयमा साक्षात् भगवान् श्री रामचन्द्रले त्यो सानो लोखर्केलाई हातमा लिनुभएछ, हातमा उठाएर माया गर्दै भन्नुभएछ, ए बाँदर हो, तिमीहरूले के भनेको हँ? बाँदरहरूले बोकेको पहाडमा उनीहरूको बल र अहङ्कार छ, तर यो लोखर्केले बोकेको बालुवामा यसको सम्पूर्ण प्रेम र समर्पण छ। मेरा लागि दुवै बराबर हुन्। यसरी भगवान्ले भनिदिनु भयो। भक्तवत्सल भगवानको जय। भन्नुको मतलब बुझ्नु भयो कि भएन? लोखर्केसँग बल पनि थिएन, उसँग त्यो बोक्न सक्ने शक्ति पनि थिएन, तर पनि उसले सकेको त गर्यो नि त। एउटा समर्पण देखाएर उसले सकेको गर्यो कि गरेन? गर्यो नि। तर जोसँग बल छ, भन्नुको मतलब बुझ्नु होला, जोसँग धन छ, सम्पत्ति छ, धन सम्पत्ति भएर पनि उसले काहीँ दान गर्ने प्रयास गर्दैन भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो यहाँनिर अलग्गै भाव हुन्छ। हेर्नु भक्तवृन्द, तर जोसँग छैन छैन भनेर पनि उसले थोरै थोरै भए पनि समर्पण भाव देखाइरहेको छ भने भगवानले त्यो प्रेमलाई पनि स्वीकार गर्नुहुन्छ। हामीले यसरी बुझ्न पर्यो भक्तवृन्द, भएर ठग्यो भने त्यही अनुसारको फल पाइन्छ, नभएर पनि समर्पण भाव देखायो भने त्यही अनुसारको फल पाइन्छ। यसरी भन्न खोजिएको हो, दुवै बराबर हुन्। तपाईसँग घिउ छैन भने पानी चढाउनुहोस्, मन्दिर बनाउन सक्नुहुन्न भने एउटा सानो बत्ती मात्रै बाल्नुहोस्। भक्तवृन्द, श्रद्धाले बालेको एउटा सानो बत्ती पनि भगवानको नजरमा सुनको पहाडभन्दा पनि मूल्यवान हुन्छ। भक्तवत्सल भगवानको जय हो। भक्तजनहरू, त्यही भएर मुनिले मणिग्रीवलाई चिउरीको तेलले भए पनि बत्ती बाल, तिम्रो उद्धार हुन्छ भनेर भनिदिनु भयो। उग्रदेव मुनिले अगाडि गएर भन्नुभयो, संसारका सम्पूर्ण तीर्थहरू, सम्पूर्ण शास्त्रहरू, योग ज्ञान, सांख्य र तन्त्रहरूले पनि यो पुरुषोत्तमको बत्तीको 16औं कलाको बराबरी गर्न सक्दैनन्। हजारौं ग्रहणमा नुहाउनु र सयौं व्यतिपात योगमा दान गर्नुभन्दा पुरुषोत्तम महिनामा एउटा बत्ती बाल्नु हजारौं गुणा श्रेष्ठ छ। यो मैले भनेको होइन, यहाँ जे छ भक्तवृन्द त्यही मैले भनेको हो। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च। ल हेर्नु त कति राम्रो कुरा आयो। मुनिले अगाडि गएर भन्नुभयो, हे मणिग्रीव, यो दीपदान यति शक्तिशाली छ कि यसले सन्तान नहुने स्त्रीलाई पनि सन्तान सुख दिन सक्छ, राज्य गुमेको राजालाई पनि राज्य दिन सक्छ। यदि कन्याले यो व्रत गरिन् भने सुयोग्य पति वर प्राप्त गर्दछिन्। विद्यार्थीले यो पुरुषोत्तम महिनामा व्रत बसे अथवा गर्नुपर्ने सत्कर्म गरे, कथा सुने, दैनिक कथा सुन्दछन् मात्रै भने पनि उनीहरूले विद्या प्राप्त गर्दछन्। किन? ज्ञान त यहाँबाट पनि पाइन्छ र सद्बुद्धि आउँछ, अनि पढ्न पनि मन लाग्छ, अनि ज्ञान त मिल्छ। धन चाहनेले प्रशस्त धन पनि प्राप्त गर्दै जान्छन्। बिना शास्त्र, बिना विधि, अन्जानमै पनि बत्ती बाल्दा त यति ठुलो फल पाइन्छ भने यदि कसैले पूर्ण श्रद्धा र विधिपूर्वक दीपदान गर्यो भने त्यसको महिमा त कोही पनि बताउन सक्दैन। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा यहाँनिर भन्नुभयो। अब अगस्त्य मुनिले यहाँनिर अगाडि गएर भन्नुहुन्छ, हे राजा चित्रबाहु, पूर्वजन्ममा तिमी मणिग्रीव हुँदा उग्रदेव मुनिले तिमीलाई यति राम्रो उपदेश दिनुभयो र यति राम्रो उपदेश दिएर प्रयाग तीर्थतर्फ जानुभयो। उहाँ मुनिको कुरा सुनेपछि तिम्रो मनमा ठुलो श्रद्धा जाग्यो र तिमी दुवै पति पत्नीले जङ्गलमै बसेर चिउरीको तेल पेल्यौ। त्यतिखेर तिमीहरूले गुरुको कुरा मान्यौ नि त, मानिएन भने त त्यसको हानि त आफैलाई हुने रहेछ भक्तवृन्द। सही कुरा, सही गुरुले सही कुरा तपाईँलाई सही ज्ञान दिनुहुन्छ भक्तवृन्द। यदि तपाईँ शरणमा पर्नु भएको छ भने, नजिक पर्नु भएको छ भने सही ज्ञान दिन कर लाग्छ। अब त्यो गर्नुहुन्न भने त्यसको फल हजुरले आफैले पाउने हो, बुझ्नु त। आज यिनले के गरे, गुरुले बताएको अनुसार नै चिउरीको तेल पेले र त्यही तेल पेलेर भए पनि पुरुषोत्तम महिनाभरि अखण्ड दीपदान गरे। भक्तजनहरू अब सुन्नुहोस्, त्यो चिउरीको तेलले बालेको बत्तीको प्रतापले के भयो त? यहाँनिर भनिएको छ, भयो के त त्यतिखेर, तत्रत्यम भोगमासाद्य। के भनिएको छ त भन्दा, मुनिको उपदेशले तिम्रो मनको सम्पूर्ण पाप र मैलो पखालियो। समय आएपछि तिमी दुवै पति पत्नी जङ्गलमै मृत्युमा प्राप्त भयौ। तर त्यो दीपदानको पुण्य यति बलवान थियो कि यमराजले तिमी दुवैलाई छुन सकेनन्, ती पापीहरूले तिमीलाई छुन सकेनन्। भन्नुको मतलब कोही पनि तिम्रो नजिकमा आएर तिमीहरूलाई बिगार्न खोज्ने पापीहरू पनि हुन्छन् नि। तपाईँले सत्कर्म गर्दै हुनुहुन्छ, राम्रो कर्म गर्दै हुनुहुन्छ भने तपाईँको खुट्टा तान्ने व्यक्तिहरू कति हुन्छन्, तपाईँलाई चाहिँ लडाउन खोज्ने होइन र आफू चाहिँ अगाडि बढौँ भन्ने यो ईर्ष्या भाव बोकेका, कसरी चाहिँ म अगाडि बढ्न सक्छु, के भन्दा चाहिँ म अगाडि बढ्न सक्छु, त्यस्तो भाव बोकेका व्यक्तिहरू पनि त समाजमा धेरै हुन्छन्। हो त्यस्ता पापी व्यक्तिहरू पनि नजिक आउन सकेका थिएनन्। त मृत्यु पछाडि यमराजले त्यतिखेर छुन पनि सकेनन् भक्तवृन्द। हेर्नु, र उनीहरू सिधै इन्द्रपुरी स्वर्गमा गए, त्यहाँ हजारौं सुख भोग भोगे।
अब अगस्त्य मुनिले कथाको सबैभन्दा ठुलो रहस्य खोल्नुहुन्छ। यहाँनिर भन्नुभयो, वीरबाहु सुतस्त्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायणः। हे राजन, ध्यान दिएर सुन। पूर्व जन्ममा जुन पापी शिकारी जङ्गलमा चिउरीको तेलले बत्ती बालेको थियो नि, भनेको जो शिकारीले जङ्गलमा चिउरीको तेलले बत्ती बालेको थियो नि, हो त्यही मणिग्रीव आज यस संसारमा राजा चित्रबाहुको भनेको वीरबाहुको छोरा चित्रबाहु बनेर आएको हो। चक्रवर्ती राजा चित्रबाहु बनेर आएको हो। अर्थात् स्वयं तिमी नै के हौ? चित्रबाहु पूर्व जन्मका मणिग्रीव हौ। ल यस्ता प्रकारले यहाँनिर अगस्त्य मुनिले बताइदिनु भयो। अनि पूर्वजन्ममा जसले तिमीलाई कहिले पनि साथ छोडिनन् नि, ती सुन्दरी नामकी तिम्री पत्नी नै आजकी यी पटरानी चन्द्रकला हुन्। कति राम्रो कुरा यहाँनिर बताइदिनु भयो। त अब यहाँनिर भन्नुहुन्छ, कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गु दीपेन तैलेन तव राज्यमकण्टकम। हे राजन, तिमीले त राज्यमा गरिबीका कारण चिउरीको तेलले बत्ती बाल्दा त आज यस्तो अकण्टक शत्रु नभएको र विशाल राज्य प्राप्त गर्यौ। अब विचार गर त, यदि कसैले पुरुषोत्तम महिनामा शुद्ध घिउले वा तिलको तेलले विधिपूर्वक भगवानको अगाडि दीप दान गर्दछ भने त्यसले कति ठुलो फल पाउला। त्यसले त सिधै वैकुण्ठ नै प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। वैकुण्ठम। ल हेर्नु त भक्तजनहरू, कतिपय मानिसहरू भन्छन्, गुरुजी मैले जिन्दगीमा धेरै गल्ती गरेँ, धेरै पाप गरेँ, कि अब मैले मन्दिर जाँदा वा पूजा गर्दा भगवानले मलाई माफी गर्नु होला र? भगवानले माफी गर्नुहुन्छ कि हुन्न होला? तपाईँले जिन्दगीमा धेरै ठुल्ठुला गल्ती गर्नुभएको छ, पाप गर्नुभएको छ, अब भगवानको शरणमा जानुभयो भने के हुन्छ होला? यसलाई एउटा उदाहरणबाट बुझौँ। मान्नुहोस्, एउटा कोठा 100 वर्षदेखि बन्द छ। कति वर्षदेखि? 100 वर्षदेखि। त्यहाँ 100 वर्षदेखि घनघोर अँध्यारो छ, बुझिराख्नु। अब त्यो 100 वर्षको अँध्यारोलाई हटाउन के 100 वर्ष नै उज्यालो बालिरहनु पर्छ त? 100 वर्षको अँध्यारोलाई हटाउन 100 वर्ष नै उज्यालो बाल्दा मात्रै अनि उज्यालो हुन्छ त त्यहाँ? यसरी बालिरहनु पर्छ कि पर्दैन? 100 वर्षसम्म पर्दैन। मात्र एउटा सानो सलाईको काँटी कोरेर त्यहाँ बाल्ने बित्तिकै त्यतिखेरै 100 वर्षको अँध्यारो एक सेकेन्डमै भागेर जान्छ। बुझ्नु, हाम्रो पाप पनि त्यही अँध्यारो कोठा जस्तो हो र भगवानको भक्ति भनेको त्यो सलाईको काँटी जस्तो हो। रामायणका रचयिता महर्षि वाल्मीकि सुरुमा रत्नकार नामका भयङ्कर डाकु थिए, हजारौं मान्छेको घाँटी रेटेका थिए। तर जब उनले नारद मुनिको उपदेश पाएर राम नामको एउटा बत्ती मनमा बाले, उनको जिन्दगीको सम्पूर्ण पापको अँध्यारो एकैछिनमा जल्यो र उनी पूजनीय महर्षि वाल्मीकि बन्न पुगे। याद राख्नुहोस् भक्तवृन्द, तपाईँहरूलाई पनि लाग्छ नि, मैले त कहिले हो कहिले उहिलेदेखि मांस खाँदै आएँ, उहिलेदेखि यो विभिन्न कुराहरू खाँदै आएँ, अब सुधार्दा के सुध्रिन्छ होला र? त्यतिखेर मैले खाएर सबै पाप जति बोकेको छु, अब मैले किन धर्म कर्म गर्नु पर्यो र? अब मलाई मिल्ने जति मिलिगयो पाप, अब मलाई राम्रो हुँदैन होला भन्ने हजुरहरू प्रश्न गर्नुहुन्छ क्या हामीलाई बारम्बार। तर त्यस्तो होइन। जसरी 100 वर्षदेखिको अन्धकारलाई हटाउनका लागि एक सेकेन्डमै त्यहाँनिर बत्ती बाल्दाखेरि उज्यालो हुन्छ, 100 वर्षदेखिकै उज्यालो चाहिँदैन। त्यस्तै भक्तवृन्द, जब तपाईँ गुरुको शरणमा पर्नुहुन्छ, भगवानका यी कथाहरू सुन्न थाल्नुहुन्छ, नाम जप गर्न थाल्नुहुन्छ नि, त्यतिखेरै तपाईँका पुराना विगतका ती सबै पापहरू नाश हुँदै जान्छन्। तपाईँको विगत जतिसुकै कालो किन नहोस्, भगवानको शरणमा परेर एउटा दीपदान सत्कर्म गर्ने बित्तिकै तपाईँको जिन्दगी उज्यालो हुन बेर लाग्दैन भक्तवृन्द। भगवानको नाम जपले तपाईँको जिन्दगी उज्यालो हुन बेर लाग्दै लाग्दैन सज्जनवृन्द। त्यही एउटा दीपदानको उज्यालोले हिजोको पापी मणिग्रीवको पाप नष्ट भयो र आजको चक्रवर्ती राजा चित्रबाहु बनायो। हेर्नु त कति राम्रो कुरा यहाँनिर आयो। सतकृतिम समाधिगम्य तत्कृताम।
अक्षयाशिष मुदीर्य निर्ययौ, अक्षय आशिषम उदीर्य। हे राजा दृढधन्वा, अगस्त्य मुनिले यसरी राजा चित्रबाहुलाई उहाँकै पूर्वजन्मको वृत्तान्त बताउनुभयो भक्तवृन्द, र दीपदानको महिमा बताउनुभयो। त्यस पछाडि राजा चित्रबाहुले मुनिलाई ठूलो सत्कार गरेर विदाई गरे र मुनि पनि राजालाई कहिले नाश नहुने अक्षय आशीर्वाद दिएर आफ्नो बाटो लाग्नुभयो। भक्तवत्सल भगवानको जय। आजको कथाबाट हामीले हाम्रो सनातन धर्मको कति सुन्दर पक्ष बुझ्यौँ। भगवान कहिले पनि सुन चाँदीको भोको हुनुहुन्न। यदि हृदयमा श्रद्धा छ भने गरिबले बालेको एउटा माटोको दियोले पनि चक्रवर्ती राजा बनाइदिने शक्ति राख्दो रहेछ भक्तवृन्द। मणिग्रीवले चिउरीको तेलले बत्ती बालेर राजा बन्न सक्छ भने हामीले त भगवानलाई तिलको तेल घिउ चढाउन सक्छौँ नि। त्यसैले भगवानको अगाडि बत्ती बाल्न कहिले पनि नछोडौँ भक्तवृन्द। साँझ बत्ती त झन् हामीले जहिले पनि बाल्नुपर्दछ भक्तवृन्द। त्यही भएर हामीसँग पनि ठाउँ त धेरै ठुलो छैन हेर्नु, तर पनि सानै ठाउँमा पनि सानै तरिकाले हामीले यहाँनिर कर्म गरिराखेका हुन्छौँ बुझ्नु। तर यो सानो कर्म पनि ठुलो हो, हामीले यसरी बुझ्नुपर्दछ। र कहिले पनि हामीले खिन्न मन राख्नु हुँदैन। हजुरहरूले धेरैजनाले फोन गर्दै हुनुहुन्छ नि, गुरुजी कहाँनिर हो हजुरको होम हवन हुने, के हो, दैनिक हवन गर्नुपर्ने भनेर विधान त रहेछ, तर हामीले त यो जानेनौँ, थाहै भएन, त्यसैले अन्तिम दिन मात्रै भए पनि यसो आफ्नो हातले यसो हवन गर्न पाए हुन्थ्यो भन्ने हजुरहरू धेरैजनाले यसरी जिज्ञासा राख्नुहुन्छ भक्तवृन्द। हाम्रो चाहिँ यो काठमाडौँ तारकेश्वर 7 मनमैजू फुटुङ भन्छ, फुटुङ स्कुलको छेउमा देब्रेपट्टि जयन्तीपुर एकता बस्तीबाट सिधा भित्र छिरिसकेपछि अलि तल झरिसकेपछि टिकाराम पौडेल गुरु भनिसकेपछि अब प्राय चिन्नुहुन्छ। यदि स्थानीय हुनुहुन्छ भने चिन्नुहुन्छ, नभए बाहिरका हुनुहुन्छ भने त थाहा नहुन पनि सक्छ भक्तवृन्द। त हामीसँग पनि हेर्नु धेरैजना मान्छे बोलाएर ठुलो पण्डाल लगाएर गर्ने सामर्थ्य छैन भक्तवृन्द हामीसँग। हजुरहरूले नि पठाउनु भएको केही भेटी रुपियाँ पैसो केही सङ्कलन गरेर आएका भक्तहरूलाई अब यहाँ आउने नि भनेर 10-12 जना कतिजनाले नाम टिपाउनु भएको छ, आफैले बसेर पूजा गर्ने भनेर भन्नुभएको छ। त हजुरहरू कति देश परदेश टाढा टाढा हुनुहुन्छ, सम्भव नहुन सक्छ सबैलाई, र धेरै ठुलो ठाउँ पनि हाम्रो होइन फेरि बुझ्नु। हुन त पहिलेभन्दा अलिकति छ, हाम्रो 20, 30, 40 जनासम्म त आँटिन्छ, एउटा हल हो है। अनि विशेष हामीले यहाँनिर सानो तरिकाले शुद्ध कर्म गर्ने प्रयास गरिरहेका छौँ। जहिले पनि हाम्रो यो प्रयास हो, हजुरहरू पनि जोडिन सक्नुहुनेछ भक्तवृन्द। त्यही भएर धेरै ठुलो देखावटी गर्नै पर्दैन, सानो तरिकाले थोरै तरिकाले पनि के हुने रहेछ, हामीलाई अथाह पुण्य मिल्ने रहेछ। तर त्यो सानो तरिकाले भए पनि गर्ने प्रयास नै गर्नुपर्छ नि बुझ्नु। ओ यसो गर्ने उसो गर्ने भनेर धेरै ठुल्ठुलो प्रचार गरेर अथवा हामीले त्यसो गर्न त सक्दैनौँ, हामीसँग त्यो सामर्थ्य छैन बुझ्नु। अब गर्नेहरूले त गर्नुभएको होला, तर हामीले जति सामर्थ्य छ धनले ठाउँले भ्याउने त्यो अनुसार गर्ने हो बुझ्नु। अब ठुल्ठुलो यज्ञ गर्नका लागि ठुल्ठुलो धन पनि चाहियो होइन, र त्यही पनि पुरुषोत्तम महिनामा त ठुल्ठुलो यज्ञ गर्न पनि भएन। सानो तरिकाले चटक्क तरिकाले गरियो भने हामीलाई पुण्य मिल्ने रहेछ। हामीले यो कुरा पनि बुझ्यौँ। यहाँ कथाबाट बुझ्ने हो नि हामीले त सबै कुरा, नभए बाहिरी व्यक्तिहरूले त के के भन्छन् भन्छन् भक्तवृन्द। विभिन्न भ्रम फैलाउनेहरूको यहाँ जमात छ आजभोलि है। सामाजिक सञ्जालमा त झन् कति सजिलो भएको छ भ्रम फैलाउनका लागि। त्यसैले सत कर्म गरौँ, सत आफूले विचार राखौँ, अवश्यमेव तपाईँ हामी सबैलाई राम्रो हुनेछ। धेरैजना हजुरहरूले नाम गोत्र टिपाउनु पनि भएको छ, देश परदेशतिरबाट पनि हामीले उहाँहरूको नाम गोत्र उच्चारण गरेर पितृहरूको पनि उद्धारका लागि यहाँ होम हवन गर्नेछौँ। सबैको जय होस्। अब भोलि हामीले अझै पुरुषोत्तमको महिमाका बारेमा बुझ्नेछौँ। 25औं अध्याय भोलि हामीले श्रवण गर्नेछौँ।